अब हामी ब्याजदर, नेपालमा ब्याजदर अहिले क्रमशः घटिरहेको छ। यो ब्याजदर घट्दाखेरि पनि चाहिँ अब मैले फेरि अलिकति सेयर बजारसँगै जोडेँ। सेयर बजारको र ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। ब्याजदर बढ्दाखेरि चाहिँ सेयरको मूल्य घट्यो, तर ब्याजदर जुन तल आयो त्यो तल आउँदाखेरि सेयरको मूल्य चाहिँ बढेको देखिएन भनेपछि यो कहाँनिर चाहिँ त्यो कुरा नमिलेको होला सर?
अब सेयर बजारको कुरा गर्दा सेयर बजारका दुईटा फन्डामेन्टल्सलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। सेयर बजारलाई मात्रै, सेयर बजारको मात्रै कुरा गर्ने हो भने एउटा अर्थतन्त्रको फन्डामेन्टल्स, अर्थतन्त्रले राम्रो गरिराखेको छ भने ब्याजदर माथि जाँदा पनि सेयरको मूल्य तल आउँदैन। अर्थतन्त्रले, त्यो कम्पनीले राम्रो नाफा कमाइराखेको हुन्छ, राम्रो लाभांश वितरण गर्ने पोजिसनमा छ भने त्यस्ता कम्पनीहरूको सेयर मूल्य हत्तपत्त सानोतिनो झोका ब्याजदर माथि जाँदैमा तल आउँदैन। र अहिलेको बेसिक फन्डामेन्टल्स, अर्थतन्त्रको फन्डामेन्टल्स त्यति राम्रो रहन सकिराखेको छैन। जुन अब नेपालको सेयर बजारमा प्रभुत्व राख्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्, उनीहरूकै सेयर त्यहाँ बिक्री भइराखेको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थिति अहिले पहिलेको जस्तो नाफाको हिसाब किताबले त्यति राम्रो रहन सकिराखेको छैन, दबाबमा छन्, कर्जा प्रवाह भइराखेको छैन, बिजनेस ग्रोथ भइराखेको छैन, नाफा दिन सक्ने स्थितिमा छैनन्। त्यसैले ब्याङ्क तथा वित्तीय संस्था, खास गरी वाणिज्य ब्याङ्क हुँदा हुँदा पछिल्लो समयमा लघु वित्त वित्तीय संस्थाहरूको सेयर मूल्य आकाशिएको थियो, उनीहरू पनि समस्यामा पर्दा सेयरको मूल्य, समग्र सेयरको मूल्य दबावमा रहेको स्थिति पनि हो। अर्को सेयर बजारको फन्डामेन्टल भनेको तरलता र ब्याजदर नै हुन्। मौद्रिक कन्डिसन्स भनौँ न, मौद्रिक अवस्था भनौँ न, मौद्रिक अवस्था अर्थतन्त्रले राम्रो नगर्दा पनि यदि तरलता, ब्याजदर, सेयर बजार, पुँजी बजार अनुकूल भइदिँदा सेयरको मूल्य झर्ने होइन कि माथि जाने हुन्छ।
हजुर,
अब अहिले तरलता ब्याजदरको हिसाब किताबले पुँजी बजारको लागि सहज छ र सेयरको मूल्य बढिरहेको छैन, माथि जान सकिराखेको छैन। किन त भन्दा अर्थतन्त्र ब्याङ्किङ क्षेत्रले जसको सेयर नेप्सेमा अनुसूचित छ, लिस्टेड छ, अब त्यसको अवस्था, वित्तीय अवस्था अपेक्षाकृत राम्रो नरहेको कारणले अधिक तरलताको स्थिति, ब्याजदर अत्यन्त न्यून अवस्थामा आउँदा पनि, कोभिडकालीन अवस्थामा आउँदा पनि बढ्न नसकेकै हो। त्यसैले अब पुँजी बजारको विकासको लागि अब सेयरको मूल्यलाई दृष्टिगत गरेर कुरा गर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्वास्थ्य सुधार्ने, अर्थतन्त्रमा गतिविधि बढाउने, आर्थिक वृद्धि दर 7-8% पुग्दा साथमा त्यसले अलि अर्थतन्त्र चलायमान हुँदा साथमा सेयरमा पनि सकारात्मक पोजिटिभ प्रभाव पर्न जाने हुन्छ। त्यसैले अहिले फोकस सेयरको मूल्य कसरी बढाउने भन्दा पनि अर्थतन्त्रको स्थितिमा कसरी सुधार गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कसरी सुदृढीकरण गर्ने, वित्तीय स्वास्थ्य सुधार्ने, सुरक्षित राख्नेतर्फ हामी केन्द्रित भयौँ भने सेयरको मूल्य त बाई प्रडक्ट हुन्छ, आप से आप यसमा सुधार आउँछ। अब सेयर केन्द्रित भएर हामीले नीति तर्जुमा गऱ्यौँ, बनायौँ, तर अर्थतन्त्रले राम्रो गरेन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको हालत झन् झन् पतला पतला भयो, खस्कियो भने अनि राम्रो हुन उठाउनै सकिँदैन, त्यो त गरुङ्गो भएर जान्छ, उठाउन खोज्यो अझै गरुङ्गो हुन्छ, आफै थिचिन्छ। त्यसैले यसतर्फ पनि नीति निर्माताको हाम्रो भाष्य पनि सिर्जना हुनुपर्छ जस्तो लाग्छ।
जस्तो अब सरलाई अब यो ब्याजदरकै टपिक हो, यो ब्याजदरकै टपिकमा अलिकति यो सेयरको कुरा भने बैङ्कहरूको अब 20औं वर्ष भइसकेका र एउटा स्थापित ब्रान्ड नेम भएका बैङ्कहरूको सेयर मूल्य चाहिँ उनीहरूले जुन बेला 100 रुपियाँमा निकालेको थिए त्यही हाराहारी अहिले 135, 150, 200मा आउनु भनेको त त्यो आइपिओ निकालेको बेलाको भन्दा सस्तो हो नि अहिले। अब त्यो मूल्यमा आएर अब भनौँ न आइसक्यो, त्यो लेभलका कि ती बैङ्कहरू चाहिँ राम्रा छैनन् भन्ने हो भनेर बुझ्नुपर्ने हो कि मूल्य त्यसरी आउँदा, अथवा अर्थतन्त्र पनि त्यस्तो भनौँ न बिग्री एकचोटि अलिकति सबले कोलाहल सुरु गरे, श्रीलङ्का हुने हो कि भन्ने एउटा डर त्रास पैदा कुरा गरे एकचोटि, तर त्यो अवस्था त त्यस्तो होइन।
पक्कै पनि। अब के भयो भने अब अहिले धेरैभन्दा धेरै नेपालीहरू सेयर बजारसित जोडिएका पनि छ। आस्फा प्रणाली हामीले जुन लागू गऱ्यौँ, म्याट खाता 63 लाख 60 लाखभन्दा बेसी मानिसहरू सेयर बजारसँग जोडिएका छन्, लगानीकर्ताको हैसियतमा छन्।
63 लाख छन् अहिले
यो अत्यन्त राम्रो कुरो हो। पुँजी बजारमा यसरी आम नागरिकहरू जोडिनु र त्यसको लागि अब नीति निर्माताहरूले संस्थाको जुन व्यवस्था भयो, आस्फा प्रणाली, डिम्याटको क्लियरिङको जुन फेसिलिटी भयो, अब दलालहरू त छँदैछन्, ब्रोकर्सहरू आदि आदि जुन व्यवस्था भयो, म्युचुअल फन्ड्सको, सामूहिक लगानी कोषहरू, सारा कुराहरू भएको कारणले हामी पुँजी बजार यो अवस्थामा आइपुगेका हौँ। तर अर्थतन्त्रले साथ दिएन। जुन हिसाब किताबले सेयर बजारको विकास भयो, सङ्ख्याको हिसाब किताबले र अरू संस्थागत व्यवस्थाको कारणले हामी अगाडि नै छौँ। अरू अर्थतन्त्रका अवयवभन्दा पुँजी बजारका अवयव संस्थागत डिम्याट खाता खोल्ने, डिपोजिटरी पार्टिसिपेन्टका कुराहरू राम्रो व्यवस्था चाहिँ छ, र अर्थतन्त्रले साथ नदिएको र अब भनौँ न सेयर बजारको डाइभर्सिफिकेसन पनि अपेक्षाकृत हुन सकेन। यद्यपि अहिले जलविद्युत कम्पनीहरूको सेयर त आइराखेको छ।
बैङ्कहरूको सेयर मूल्य 100 150मै आउनुपर्ने अवस्था त होइन नि सर। अब भने अर्थतन्त्र त्यो रूपमा ध्वस्त भएको अवस्था होइन नि त। बैङ्कहरूको सेयर मूल्य चाहिँ 120औँ वर्ष भएका स्थापित कम्पनीहरू हुन् बैङ्कहरू भनेका। नेपालका चाहिँ कर्पोरेट त्यो कल्चरमा संस्थागत सुशासनका हिसाबले सबै हिसाबले ती राम्रा कम्पनी हुन् नेपालका। अरू पनि होलान् एक दुईवटा, तर बेस्ट कम्पनीहरू हुन् नेपालका चाहिँ वाणिज्य ब्याङ्कहरू भनेको। तिनीहरूको सेयर मूल्य 100 150 रुपियाँमा आउनुपर्ने अवस्थामा त अर्थतन्त्र पुगेको छैन नि त।
अब डिभिडेन्ड महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्।
हजुर,
अब डिभिडेन्ड जुन घोषणा गर्छन्, नगद बोनस, सेयर बोनस, विभिन्न किसिमको हुन्छ नि कम्बिनेसन्सहरू। पछिल्लो समयमा ब्याङ्कहरूले डिभिडेन्ड लाभांश वितरण गरिरहेछन्। कतिपयले त 2-3 वर्ष वितरणै गर्न पाएन।
अब त्यो पनि त उसले अब स्प्रेड दर तोकिदियो नि त राष्ट्र ब्याङ्कले, तपाईँको यति यहाँभन्दा
होइन नि, पुँजी पुग्नै पुग्दैन, टियर 1 क्यापिटल त पुग्नु पर्यो नि।
होइन, उसले लिने जुन निक्षेप र कर्जाको जुन स्प्रेड दर छ त्यो स्प्रेड दरै तोकिदियो त सेन्ट्रल ब्याङ्कले।
अब टियर
त्यस कारणले वाणिज्य ब्याङ्कहरूको नाफा घट्यो नि त।
होइन, त्यसमा पनि तपाईँको निजी क्षेत्रको लगानी प्रोत्साहित हुने हिसाब किताबको स्प्रेडमा गर्नु पनि त भएन नि। निजी क्षेत्रको विकास त चाहिन्छ। अब सेयर बजारको विकास भयो, निजी क्षेत्रको लगानी भएन, निजी क्षेत्रले अझै नपाउने ब्याजदर यति धेरै भयो, निक्षेपकर्तालाई अब 4-5%, 2-3% ब्याज दिने, अनि ऋण लिँदाखेरि 11-12% तिर्नुपर्ने अवस्था हुँदा त फाइनेन्सियल इन्टरमिडिएसन राम्रो भएन, वित्तीय मध्यस्थता लागत उच्च हुँदा देशको त विकास हुँदैन। त्यसैले ऋणीहरू को पनि शोषण हुनु भएन। सेयरको मूल्य बढाउने नाममा निजी क्षेत्रले ब्याङ्कबाट लिने ऋण अत्यन्त महँगो भई प्रोत्साहित भयो भने पुँजी बजारको विकासै हुन सक्दैन। त्यसैले यसमा सन्तुलन मिलाउनु पर्ने हुन्छ। अमेरिकामा, भारतमा 2%को स्प्रेडमा त्यहाँका ब्याङ्कहरूले काम गरिराखेका छन् र तिनीहरूको
होइन, त्यो त त्यस्तो सेन्ट्रल ब्याङ्कले तोकेको त छैन नि त सर। त्यो त उनीहरू ब्याङ्कहरूले कति लिने भन्ने त ब्याङ्कहरूले आफूले निर्णय गरेर गर्छन् नि, सेन्ट्रल ब्याङ्कले तोक्दैन नि त।
अब कुनै बेला उनीहरूले तोक्थे, कुनै बेला हामीले तोकेर पनि फेरि एक्जिट लिएकै हो। अहिले तोकिएको अवस्था छ, विगतमा पनि तोकिएको थियो, फेरि हामीले हटाएको अवस्था। यदि त्यो स्प्रेड सीमाभित्र आइसकेपछि यो कलङ्कको रूपमा रहेको उदार अर्थतन्त्रमा यसरी कन्ट्रोल गरेको जुन धब्बा छ, त्यो धब्बा त सेन्ट्रल ब्याङ्कले पनि त हटाउन चाहन्छ नि। त्यसैले अब निजी क्षेत्रको विकासको लागि, पुँजी निर्माणको लागि
त्यो बैङ्कको सेयर किन्ने ब्याङ्कमा लगानी गर्ने मान्छे नि त निजी क्षेत्र हो नि। ब्याङ्कमा लगानी गर्ने मान्छेले चाहिँ डिभिडेन्ड पनि नपाउने, सेयरको मूल्य नि क्र्यास हुने, त्यसको लगानी त डुब्यो नि त, त्यसको त केही रिटर्नै भएन नि।
हो डुब्यो। जस्तै अब यो तपाईँको अलिकति सही हिसाब किताबले लगानी गरिएन, अलिकति स्ट्राटेजी डेभलप गरेन भने दोस्रो बजारमा समस्या आउन सक्छ। पुँजी बजारको दोस्रो बजारमा यदि राम्रोसित लगानी गरेन।
होइन, संस्थापक सेयर किन्नेहरूको नि त हालत ऊ भयो नि त, अघि सरले भने पत्ला भने जस्तै न रिटर्न छ, न संस्थापक सेयर किन्नेहरूको हेर्नुहोस् बजारमा सजिलै किनबेच गर्न सक्छ, न डिभिडेन्ड केही आउँछ, ऊ त अब कसरी निस्किने त्यहाँबाट भन्ने अवस्था, त्यो पुँजी लगानी गर्ने मान्छेलाई नि त अप्ठ्यारो पऱ्यो नि त, बैङ्कले कमाएर केही।
ब्याङ्कहरू जबसम्म ब्याङ्कहरूले 10% लाभांश दिन सक्ने अवस्थामा आउन सक्दैन तबसम्म अब ब्याङ्कमा लगानी गर्नेहरू लगानीकर्ताको पैसो त डुब्यो नि, उसले प्रतिफल त पाइरहेको छैन।
हजुर
त्यसले बहिर्गमन अहिले फेरि ब्याङ्कहरूबाट लगानीकर्ताको भइरहेछ, किनभने ब्याङ्कहरूले 10% पनि वितरण, यो लाभांश वितरण गर्न सक्ने अवस्थामा अहिले छैनन्।
छैन।
चुरो कुरो त यो हो नि।
हजुर,
त्यसैले यसलाई अब भनौँ न 65 खरब
त्यो गरेको नि त फेरि सेन्ट्रल ब्याङ्कले त्यो स्प्रेड दर तोक्ने त नाफा यो लिन पाउँदैनस् त्यो लिन पाउँदैनस् भनेर त्यो अब तोक्ने कुराले त वाणिज्य ब्याङ्कहरूको नाफा घटेको त त्यो कुराले हो नि त। वास्तवमा इकोनोमी बिग्रिएर इकोनोमी ध्वस्त भएर भन्दा पनि
तपाईँको बिजनेस ग्रोथ, बिजनेस ग्रोथ महत्त्वपूर्ण हुन्छ। जब निजी क्षेत्रमा जाने कर्जा 5%मा सीमित छ भने त्यो ब्याङ्कले राम्रो गर्न सक्छ? निजी क्षेत्रमा जाने कर्जाको स्थिति अहिले राम्रो छैन, 5%मा मात्रै सीमित भएको अवस्थामा ब्याङ्कहरूले कसरी नाफा बढाउन सक्छन्? सबभन्दा पहिले त बिजनेस ग्रोथ हुनु पर्यो।
फेरि त्यही अघिकै कुरामा आइपुग्छ सर, फेरि त्यही तपाईँ सम्पत्ति हुनेले कर्जा लिन नपाउने अनि यतापट्टि कर्जा ग्रोथ कसरी हुन्छ?
अहिले स्ट्याग्नेसन सम्पत्ति हुनेलाई कुनै ठेकदार छैन, कुनै ठेकदार छैन।
अब नियम के राख्ने भने सम्पत्तिमा सुन्नु न,
सम्पत्ति हुनेलाई they are most eligible, कर्जा त पाइरहेछन्।
होइन नियम के छ नेपालको ब्याङ्किङमा भने
सेयर बाहेक, सेयरको त्यो क्वान्टिटेटिभ रेस्ट्रिक्सन बाहेक अरूमा त रेस्ट्रिक्सन छैन नि, अरूमा त जस्तै
छ नि त, उसमा नि के अरे घर जग्गामा पनि सेयरको जस्तै नभए पनि कन्ट्रोल छ, अनि त्यो अब नाफा उसको अब त्यो यतापट्टि उसको कमाउने भनौँ न, कति लिने कति स्प्रेड दर राख्ने भन्ने कुरा त्यो ब्याङ्कले गर्ने काम हो, किनभने ऋणीले ऋण लिँदैन नि धेरै स्प्रेड दर धेरै ब्याज लगायो भने त्यो अब सेन्ट्रल ब्याङ्कले तोकिराख्यो भने त उसको नाफा घट्छ, अनि नाफा घटेपछि त्यहाँको निजी क्षेत्र सबै निराश भयो। अब यी कुरासँगै अब मैले अब यो ब्याजदर सर, अहिलेको ब्याजदरको अवस्था चाहिँ सरले अघि कोभिडको अवस्था भन्नुभयो, यो कोभिडको अवस्थामै पुगेको हो र अहिले नेपालमा निक्षेप र कर्जाको ब्याजदर
पुगेकै हो। जुन कोभिडकालीन थियो त्यो अवस्थामा हामी पुगिसकेका छौँ आजको हिसाबले।
अहिले एभरेजमा कतिमा आएर त्यस्तो हुनलाई?
अब अहिले अब बेस रेट भारतको भन्दा कम छ होइन, भारतको 9 देखि 10% छ भने नेपालको त्योभन्दा तल छ बेस रेटको हिसाब किताबले।
हजुर
अनि यो निक्षेप दरको हिसाब किताबले पनि हामी 5-6% भन्दा औसत वेटेड एभरेज हाम्रो डिपोजिट रेट 5-6%मा झरिसकेको अवस्था छ। अब त्यसको रिफ्लेक्सन कर्जा दरमा हुन बाँकी छ, अझै कर्जा दर उच्चै नै छ।
हजुर
कर्जा दर बेस रेटको आधारमा र निक्षेपमा दिएको ब्याज दरको हिसाब किताबले उच्चमा करेक्सन हुने हो भने अझै यो कर्जा लगानी बढ्न सक्ने हुन्छ। र अब यो 2-3 महिनाको ग्याप लिएर कुरा जुन भइरहेछ हाम्रो ब्याङ्कहरूले जुन गर्नेछ त्योभन्दा पनि तत्कालीन अवस्थालाई हेरेर हामीले कर्जा नीति अवलम्बन, कर्जा प्रवाह गर्ने, कर्जाको ब्याजदर तय गर्ने कुराहरू, यो चाहिँ मार्जिनल लेन्डिङ रेटको अवधारणालाई आत्मसात गर्ने हो भने भारतको जस्तो तत्कालै अब फ्लेक्सिबल बनाउने हो भने कर्जा दरमा अझै सुधार आउन सक्छ। अब 3 महिनाको ग्याप लिएर जुन कुराहरू गर्छौँ त्यसले अलिकति पास थ्रुमा अलिकति ढिला भएको, निक्षेप दर घटिराखेको तदनुरूप कर्जा दर नघटेको जुन स्थिति छ त्यसमा सुधार हुन अलिकति बाँकी हो, नत्र भने ब्याज दर चाहिँ कोभिडकालीन अवस्थामा हामी पुगिसकेको छौँ।
हजुर
जस्तै अन्तर ब्याङ्क ब्याज दर 3% भन्दा मुनि छ।
हजुर
राष्ट्र ब्याङ्कले बजारबाट तरलता खिचेको खिचै छ, तर ब्याजदर करिडोरको तल्लो सीमा 3% जुन छ त्यो भित्र अन्तर्ब्याङ्क ब्याज दरलाई राष्ट्र ब्याङ्कले भुल्न सकिराखेको छैन, राख्न सकिराखेको छैन। त्यो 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 करिडोरभन्दा तल फेरि फुत्केर तल जाने, 3% भन्दा तल जाने जुन स्थिति छ, त्यसले पनि के सङ्केत गर्छ भने हामी कोभिडकालीन स्थितिमा आइसक्यौँ ब्याजदरको हिसाब किताबले जस्तो मलाई लाग्छ।
के अब यसको सिक्वेन्स चाहिँ के हुन्छ सर? अब इकोनोमीलाई यो ब्याजदर बढ्दाखेरिको अलिकति अनुमान त अब धेरैले गर्न सक्छन्, तैपनि सबैले बुझ्ने गरेर भन्दा ब्याजदर बढ्दाखेरिको इकोनोमीमा के हुन्छ र ब्याजदर न्यून हुँदाखेरि अर्थतन्त्रमा समग्र मुलुकमा के फरक पर्छ?
ब्याजदर अर्थतन्त्रको ऐना हो, घोतक हो। ब्याजदर घटिरहेछ भने अर्थतन्त्र मन्दीमा छ। फेरि ब्याजदर घट्यो भने मन्दीमा सुधार होइन कि अझै अर्थतन्त्र मन्दीभन्दा तल गयो भन्नेको सङ्केत हो। त्यसैले ब्याजदर एउटा मूल्य हो, पुँजीको मूल्य हो। यो मूल्यले अर्थतन्त्रको अवस्थालाई सङ्केत गरिराखेको हुन्छ। हामी ब्याजदर घट्दा खुसी त हुन्छौँ, तर अब समग्र अर्थतन्त्रलाई दृष्टिगत गर्ने हो भने खुसी हुनु हुँदैन, किनभने ब्याजदर घट्नु भनेको अर्थतन्त्रले नराम्रो गरिरहेछ, मन्दीमा फसिरहेछ, मन्दीमा सुधार भएन भन्ने नै हो। अलिकति ब्याजदर माथि जान थाल्यो भने अर्थतन्त्रले राम्रो गर्नेतर्फ गयो, ब्याजदरमा चाप पर्यो भन्ने सङ्केत रूपमा हामीले लिनुपर्ने हुन्छ। यदि थप ब्याजदर घट्यो, अहिलेको भन्दा ब्याजदर तल गयो भने अर्थतन्त्र एउटा महामन्दीमा उठ्नै नसक्ने उसमा हामी पुग्यौँ भने अरू कुनै उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने भाष्य निर्माण गर्नुपर्ने र नीतिगत पहल कदमी गर्नुपर्ने हुन्छ। त्यसैले यो ब्याजदरलाई त्यस रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। ब्याजदर धेरै घट्नु पनि हुँदैन, नत्र भने अर्थतन्त्रमा सन्तुलन कायम हुन सक्दैन। यो जम्मै सन्तुलन मिलाउनु पर्ने न हो।
हजुर,
बाह्य क्षेत्र, आन्तरिक अर्थतन्त्र आदिमा सन्तुलन मिलेन भने अब हाम्रो कुनै काम कारबाही, आर्थिक विकास, आर्थिक गतिविधिमा दिगोपना आउँदैन। त्यसैले हाम्रा काम कारबाहीहरू खास गरी आर्थिक गतिविधिलाई दिगो बनाउन, सस्टेनेबल बनाउनको लागि अर्थतन्त्रमा सन्तुलन मिलाउनु पर्ने हुन्छ। र एउटा महत्त्वपूर्ण सन्तुलनकारी तत्त्व भनेको ब्याजदर पनि हो। ब्याजदर अपेक्षाकृत धेरै घट्न थाल्यो भने ए अर्थतन्त्र मन्दीमा गयो, आत्मबल, निजी क्षेत्रको आत्मबलमा सुधार भएन भन्ने सङ्केतको रूपमा लिएर हामीले नीतिमा करेक्सन गर्नुपर्ने हुन्छ। त्यसैले ब्याजदरलाई मैले त्यसरी हेर्ने गरेको छु।
जस्तो अब ब्याजदर सस्तो हुँदाखेरि मान्छेले ब्याङ्कमा पैसा राख्नुको सट्टा चाहिँ अन्त भनौँ लगानी गर्न सक्छ भन्ने पक्षलाई चाहिँ कसरी लिने? जस्तो ब्याङ्कमा पैसा राख्दा त मान्छे त निष्क्रिय बस्यो, उसले त काहीँ लगानी त गरेन, त्यसले त लगानी गर्छ ब्याजदर न्यून हुँदाखेरि र अनि त्यो लगानीले चाहिँ रिटर्न दिन्छ भन्ने जुन तर्क छ विकसित मुलुकहरूको, त्यो तर्कलाई चाहिँ के भन्ने त सर?
अब यसमा अर्थतन्त्रमा दुई थरीका मानिसहरू हुन्छन्, इकोनोमिक एजेन्टहरू, डिसिजन मेकर्सहरू। एउटा बचतकर्ता, अर्को लगानीकर्ता। जुन बचतकर्ता हुन्छ नि, उनीहरूले लगानी गर्न सक्दैन, उनीहरूसित टेक्निकल नोहाउ हुँदैन। अब साउदी अरेबियामा काम गरिराखेको, मलेसियामा काम गरिराखेको नेपालीले अब आज गर्छ, नेपालमा पैसा पठाउँछ, ब्याङ्क ब्यालेन्सेस बढ्छ, बचत गर्छ। उसले नेपालमा गाई पालन गर्न सक्दैन, किनभने ऊ फिजिकली भौतिक रूपमा विदेशमा छ।
हजुर
कुनै मानिस छ, कुनै पेसा गरिराखेको छ, काम गरिराखेको छ, उसले अब केही आम्दानी गर्यो, खर्च कम गरेर बचत गर्यो भने, काम गरिराखेको छ भने उसले उद्यम गर्न सक्दैन। काम त गरिराखेको छ नि, उसले नौकरी गरिराखेको छ भने ऊ उद्यमी हुन सक्दैन। त्यसले एउटा उद्यमीको एउटा क्लास हुन्छ भने बचतकर्ताको अर्को क्लास हुन्छ। र बचतकर्ताले बचत गरिदिएनन् भने पुँजी निर्माणको लागि आवश्यक पर्ने स्रोत मुलुकमा हुँदैन।
हजुर,
अब थोपा थोपा गरेर अरबौँ खरबौँ पैसो जम्मा, स्रोत जम्मा हुन्छ, त्यही अरबौँ खरब लगानी भयो भने पुँजी निर्माण भयो। त्यसैले अब हामीले त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। लगानीकर्ताले निजी क्षेत्र जसलाई भन्छौँ, उद्यमी भन्छौँ, कर्पोरेट सेक्टर जसलाई भन्छौँ, त्यो कर्पोरेट सेक्टरले अब लाखौँ लाख करोडौँ करोडौँ निक्षेपकर्ताले खाइ नलगाई बचाएको ब्याङ्कमा राखेको पैसो सदुपयोग गर्नुपर्ने हुन्छ। ऋण लिएर ब्याङ्कबाट अनि तपाईँको पुँजी लगानी गरेर त्यसको सदुपयोग गर्नुपर्ने हुन्छ। अब लगानीकर्ता, पुँजी निर्माणकर्ताको दुईटा वर्ग छ, एउटा सरकार, तिनै तहको सरकार, पुँजी निर्माण, सडक बनाउने, सिँचाइ आयोजना, टेलिकम, जलविद्युतमा लगानी, सोलरमा लगानी आदि आदि, स्वास्थ्य शिक्षा आदिमा लगानी गर्ने एउटा सरकारले गर्छ भने अर्को कर्पोरेट सेक्टरले गर्छ, कम्पनीजहरूले गर्छन्। या त नेपालमा अधिक तरलता छ, यो अधिक तरलता बरकरार रहनुमा या त सरकारले लगानी गरेको छैन भनेर बुझ्नु पर्यो। अर्को या कर्पोरेट सेक्टरले लगानी गरिराखेको छैन या कर्पोरेट सेक्टरको विकास भएको छैन भन्ने नै हो। जो बचतकर्ता हो उसैले लगानी गर्ने कुरा आउँदैन, त्यो कुनै पनि विश्वमा त्यो हुँदैन। अब बचतकर्ताले बढी से बढी सेयरमा लगानी गर्ने हो, घरमा बसी बसी, चाहे अमेरिकामा बसोस् चाहे नेपालमा बसोस्, पैसो छ भने बसी बसी उसले सेयरमा लगानी गर्न सक्छ। र उद्योगै खोल्छु, रोजगारी नै दिन्छु, निकासी जन्य चिजहरूमा म लगानी गर्छु भन्ने सोच उसले राख्न सक्दैन, गर्न सक्दैन। त्यसैले यदि नेपालमा लगानी भइराखेको छैन, अधिक तरलता छ, बचत छ, के बिमा कम्पनीहरूको होस्, के नेपाल दूरसञ्चार कम्पनीको होस्, के व्यक्ति व्यक्तिको होस्, यदि ब्याङ्कमा पैसा आइरहेछ, लगानी भइरहेछन् भने नेपालको कर्पोरेट सेक्टरले लगानी गरिरहेको छैन, नेपाल सरकारले बजारबाट पैसो उठाइराखेको छैन भन्नेतर्फ सोच्नुपर्ने हुन्छ।
हजुर।
निकास खोज्ने त्यो जुन बोझ छ नि, लगानी गर्ने बोझ, त्यो साउदी अरेबियामा बसेको, त्यो अमेरिका, युरोपमा, जापानमा, कोरियामा काम गरिराखेको व्यक्तिले जुन बचत गरिरहेछ त्यसको टाउकोमा थुपार्ने होइन कि यहाँका कम्पनीहरू, हामी निजी क्षेत्र हौँ, कर्पोरेट सेक्टर हौँ, हामी बिजनेसम्यान हौँ भन्ने माथि बोझ राख्नुपर्ने हुन्छ। विश्लेषण त्यतातिर सोझ्याउनु पर्ने हुन्छ। उपभोक्ताले लगानी गर्न सक्दैन, उपभोक्ताले आय आर्जन गर्छ र त्यसबाट उब्रिएको खर्च कटौती, उपभोगमा कटौती गरेर बचत गर्छ। त्यो बचतलाई लगानी गर्ने भनेको कर्पोरेट सेक्टरले हो। नेपालको कर्पोरेट कल्चर, कर्पोरेट सेक्टरको विकास नभएको कारणले यो भएको। हामी के किसान, के आम आदमी अफिसमा काम गर्नेलाई पनि निजी क्षेत्र भनिराखेका हुन्छौँ। निजी क्षेत्र सही मानेमा भनेको कर्पोरेट सेक्टर हो, त्यसको कम्पनीजहरू हुन्। ती नेपालमा कम्पनीजहरूको विकास भएको छैन, कर्पोरेट कल्चरको विकास भएको छैन, सार्वजनिक क्षेत्रको विकास।
सस्तो ब्याज पाउँथ्यो भने त अब त्यस्तो लगानी गर्नेलाई कर्जा लिने क्रम बढ्थ्यो नि त। अब जस्तो गाई पालन गर्नेहरूले सस्तो ब्याजमा पाउने हो भने त त्यो गाई पालन गर्छु म, सस्तो ब्याजमा लोन लिन्छु भन्ने मान्छेहरू बढ्थ्यो होला नि त।
अवश्य नै अब यो ब्याजदर भनेको बिजनेस लागतको महत्त्वपूर्ण अवयव हो। यो ब्याजदर अत्यधिक हुँदा बिजनेसमा प्रतिकूल असर पर्छ, उनीहरू दुरुत्साहित हुन्छन्। त्यसैले एउटा सन्तुलित किसिमको ब्याजदर केन्द्रीय ब्याङ्कले निर्धारण गर्ने परिपाटी परिस्थिति विकास गर्नुपर्ने हुन्छ। ब्याजदर मात्रै होइन, ब्याङ्कबाट ऋण लिँदा विभिन्न किसिमका फिजहरू, कमिसनहरू, के जग्गा रजिस्ट्री गर्दा विभिन्न किसिमका फिजहरू पनि छन्।
हजुर।
रिन्युअल, नवीकरण गर्नुपर्ने विभिन्न किसिमका लागतहरू छन्। यी जम्मैमा सुधार हुन आवश्यक पनि छ। ब्याजदरलाई हेरेर मात्र कुरा भएन, ब्याजदरका अतिरिक्त ब्याङ्कबाट ऋण लिँदा जुन लागत उठाउनुपर्छ, बेहोर्नुपर्छ ऋणीहरूले, त्यो क्षेत्रमा पनि, ती एरियाजमा पनि यदि अडचनहरू छन् भने सुधार गर्नुपर्छ। ब्याजदर त देखिने कुरो नै हो, अदृश्य त अरू कुराहरू पनि छन्, त्यतातर्फ पनि हामी सोच्नुपर्छ, सुधार गर्नुपर्छ। यदि निजी क्षेत्रले ब्याङ्कबाट लिने ऋणमा सुधार ल्याउने हो, लगानी बढाउने हो, पुँजी निर्माणका कुराहरू अगाडि बढाउने हो भने यसलाई एउटा इकोसिस्टम, त्यसको प्याकेजमै नै हामीले हेर्नुपर्छ, प्याकेजको आधारमा कुरा गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब बजेटले चाहिँ जुन आन्तरिक ऋण उठाउने जुन रकम एमाउन्ट बढाएको छ त्यसले चाहिँ अब आउने वर्षको हेर्दाखेरि त जति अब सरकारले पैसा बजारबाट लिन्छ त्यहाँ त ब्याजदर त माथि नै जाने अवस्था हुन्छ नि, होइन सर?
सरकारले 330 अरब आगामी आर्थिक वर्ष 2081-82मा उठाउँछु भनेको छ बजेटमा।
हजुर
330 अरब, 330 अरब मध्ये 245 अरब म आन्तरिक ऋणको भुक्तानी गर्छु भनेको छ। 330 अरब माइनस 245 अरब अनि 84 अरब मात्रै खुद आन्तरिक बोरोइङ हुन्छ, आन्तरिक ऋण परिचालन खुदमा 330 बजारबाट उठाउँछ। यसरी उठाएको 330 अरब मध्ये 245 त फेरि आफ्नो ऋण ब्याङ्क तथा वित्तीय संस्थाहरूले ट्रेजरी बिल्स, विकास ऋण पत्र, नागरिक बचतपत्र, वैदेशिक रोजगारी बचतपत्र जुन पाकेका म्याच्योर भएका हुन्छन् त्यसमा सरकारले भुक्तानी दिन्छ, फेरि बजारमै नै जान्छ। यसो हेर्दा 330 अरब सरकारले उठाउने भयो, सुकाउने भयो, तरलता सुकाउने भयो, हामी त हेर्छौँ।
हजुर।
तर 330 अरब मध्ये 245 अरब आन्तरिक ऋण भुक्तानी, ऋणको सावा भुक्तानीमा बजेट विनियोजन भएको छ। त्यसैले हामीले अब एउटा फिगरलाई हेरेर मात्रै हुँदैन, त्यसको संरचना अन्तु परन्तु पनि हेर्नुपर्ने हुन्छ। अब 84 अरब नेपाल सरकारले खुदमा उठाउँदा तरलता सुकिहाल्ने भन्ने त हुँदैन। त्यसैले ग्रस बोरोइङलाई हेरेर मात्र होइन, नेट बोरोइङ सरकारले कति गर्ने योजना प्लान बनाएको छ त्यतातर्फ पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
अब उसो भए आउने आर्थिक वर्षमा अथवा अब तत्कालै केही महिनामा चाहिँ ब्याजदर कता जाला त सर? सरको एनालाइसिस कस्तो छ?
ब्याजदर तत्कालै माथि जाला जस्तो मलाई लाग्दैन, किनभने अर्थतन्त्रमा ठुलो सुधार नभइकन, तरलतामा चाप नपरिकन ब्याजदर तत्कालै 2-3 महिनामै माथि जाला जस्तो लाग्दैन। यो अहिलेको यो स्टेलमेट, यो आर्थिक गतिविधि सुस्त हुने 8-9 महिना त अझै लाग्छ। बजेट कार्यान्वयनमा गयो, सरकारले धेरै खर्च गर्न थाल्यो भने अनि आर्थिक गतिविधि अगाडि जान्छन्। अब त्यसको घोतकको रूपमा आर्थिक गतिविधि माथि गएको घोतक सूचकको रूपमा ब्याजदर अलि माथि जान थाल्छ। अब त्यसको लागि त हामीले कुर्नै पर्छ। अब बजेट भर्खर निर्माण भयो, आर्थिक वर्ष सुरु हुन बाँकी नै छ र सरकारले छिटो छिटो ठेक्कापट्टा, विधि विधान, निर्देशिका आदिहरू तयार गरेर फटाफट ठेक्का लगायो, बजारमा पैसो पठायो, अनि निजी क्षेत्र प्रोत्साहित भयो, अनि त्यो क्रममा अनि तरलता पनि अलिकति अलिकति घट्यो भने ब्याजदर माथि जाने हुन्छ। तर त्यो स्थिति आउन समय लाग्ने भएका हुनाले निजी क्षेत्रको पनि त्यस्तो कुनै प्लान देखिँदैन। ठुल्ठुला परियोजनाहरू हुन्छ नि अरू देशको जस्तो, ल यो परियोजना निजी क्षेत्रले गर्दैछ भन्ने किसिमको मिडियामा त आएको छैन।
हजुर
अब कर्जा गएन भन्ने त कुरा गर्छौँ, निजी क्षेत्रले उपयोग गर्ने कर्जाको प्रयोजन के हो, कता के भन्दैछन्, कता अब बिचमा ठुल्ठुला होटलहरूको निर्माण कार्य अगाडि बढेको थियो, अहिले कम्प्लिसनको पिरियडमा गइरहेछन्। अहिले थप नयाँ निजी क्षेत्रका ठुला ठुला आयोजनाहरू त्यति सुन्नमा आएको छैन। अब निर्माणजन्य उद्योग छन्, अब तपाईँको स्टिल, फलामजन्य उद्योगहरू जुन छन् तिनीहरूमा आफैमा समस्या छ। निर्माण क्षेत्रको वृद्धि ऋणात्मक भएको कारणले र अरू क्षेत्रहरू के पर्यटन क्षेत्र होस्, के म्यानुफ्याक्चरिङ, अरू म्यानुफ्याक्चरिङ सेक्टर्स होस्, अब जलविद्युतमा पनि जुन जुन छ ठुलो स्केलमा पछिल्लो समयमा पिपिए पनि भएको देखिँदैन, सुन्नमा आएको छैन।
हजुर।
अब सरकारले फटाफट पिपिए गर्दै गयो, निजी क्षेत्रको लगानी जलविद्युत परियोजनामा गयो भने तरलतामा चाप पर्छ, ब्याजदरमा चाप पर्छ। त्यो स्थिति अहिले बरकरारै देखिँदैन। त्यसैले अब जो जो पिपिए गरेका आयोजनाहरू यदि अब विकासको चरणमा गएनन्, निर्माणको चरणमा गएनन् भने रिभिजिट गर्ने, नयाँ नयाँलाई अब विद्युत परियोजनाको लागि पनि सरकारले पिपिए गर्दै जाने हो, एउटा वातावरण बनाउने हो भने अनि यो तरलताको व्यवस्थापन हुन्छ, आर्थिक व्यवस्थापन हुन्छ। सेयर बजार त एउटा भनौँ न कन्सिक्वेन्स, एउटा बाई प्रडक्ट हो आर्थिक गतिविधिको, त्यसमा आफसे आफ सुधार हुँदै जान्छ। त्यसैले हामीले गर्नुपर्ने कुरा के हो, हामीले भनेको नीति निर्माताले गर्नुपर्ने कुरा के हो, सुरु कुरा के हो, सुरु कुरोतिर नलागेर सर्फेसियल कुराहरू, आधारविहीन कुराहरू गर्दा त्यसमा दिगोपन हुँदैन। कुनै क्षेत्रमा केही उछाल त आउला, त्यो क्षणिक मात्रै हुन्छ। त्यसैले दीर्घ अर्थात् दिगो रूपमा गतिविधि अगाडि बढाउन, त्यसलाई सस्टेनेबल बनाउन के गर्नुपर्छ, क्रक्स के हो, त्यतातर्फ नीतिहरू सोझिनुपर्छ, केन्द्रित हुनुपर्छ, प्रयोग हुनुपर्छ जस्तो लाग्छ।
अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद अर्थशास्त्री नरबहादुर थापासँग नेपालका अर्थतन्त्रका विविध पक्षहरू, खास गरेर बजेट र आर्थिक वृद्धि दर, ब्याजदर, सेयर बजारका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र कुराकानीको अन्त्यमा अब सर, यो मौद्रिक नीतिसँग अब कस्तो आउनु पर्ला भनेर इन्ड गर्दै कुराकानी अन्त्य गरौँ कि कस्तो के गरौँ सर?
हो, अब बजेटले दुईटा तपाईँको लक्ष्य पहिले निर्धारण गरिदिएको छ। एउटा आर्थिक वृद्धि 6%, आगामी आर्थिक वर्षमा 6%को आर्थिक वृद्धि दर, त्योभन्दा माथिको आर्थिक वृद्धि दर हासिल हुने हिसाब किताबको एउटा सहयोगी भूमिका मौद्रिक नीतिले गर्नुपर्छ भन्ने कुरो त बजेटमा क्लियर भइहाल्यो। मौद्रिक नीति 6% माथिको आर्थिक वृद्धि हासिल गर्नेतर्फ सोचिनुपर्छ, नम्बर 1। अर्को बजेटले अर्को लक्ष्य भनेको मूल्यको 5.5% भन्दा बढी मूल्य वृद्धि नहोस् भन्ने सीमा बजेटले तोकेको छ, 5.5। अब चालु आर्थिक वर्षमा 6.5 थियो, 6.5 राखेको थियो।
त्यो त सम्भव छैन। हजुर।
अब अहिले सरकारले घटाएर 5.5 भन्दा बेसी जानुहुन्न है मूल्य वृद्धि भनेको छ। अब 5.5%मा मूल्य वृद्धि कायम गर्न त कसिलो मौद्रिक नीति ल्याउनु पर्ने हुन्छ,
अन्त
होइन? अब पोहोरको वर्षको बजेटले 6.5 राखेको थियो लक्ष्य, अहिले 6.5बाट घटाएर 5.5मा राष्ट्र ब्याङ्कले 5.5भित्र यो उपभोक्तामा आधारित मूल्य सूचकाङ्क, मूल्य वृद्धि, मुद्रास्फीति भनौँ कायम गर्नुपर्ने चुनौती नेपाल राष्ट्र ब्याङ्कले दिएको छ।
हजुर हजुर हजुर
6.5को ठाउँमा 5.5मा सीमित गर्नुपर्ने जुन चुनौती छ, त्यसको लागि अब अलिकति सजगपूर्ण तरिकाले मौद्रिक व्यवस्थापन गर्नुपर्ने, अलिकति लचिलो होइन कि कसिलो मौद्रिक ल्याउनु पर्ने सङ्केत पनि बजेटले गरिदिएको छ। अब यसमा बसेर 6%को आर्थिक वृद्धि दर हासिल हुने र मूल्यलाई 5.5 भन्दा माथि जान नसक्ने हिसाब किताबको मोनिटरी म्यानेजमेन्ट, के ब्याजदरका कुराहरू, के कर्जा प्रवाहका कुराहरूमा राष्ट्र ब्याङ्कको मौद्रिक नीति सोझिनुपर्छ। र म अब मौद्रिक नीति आउनु बाँकी नै छ, अब त्यसको तयारी राष्ट्र ब्याङ्कले गरिराखेको होला। अब त्यसको लागि म के भन्न चाहन्छु भने अब निजी क्षेत्रको विकासको लागि अब ब्याङ्क तथा वित्तीय संस्थाहरू कुशलता बढाउने हिसाब किताबले अब वित्तीय क्षेत्रमा सुधार गर्नुपर्ने हुन्छ। मैले अघि नै भने अब बचतकर्ता र ऋणी लगानीकर्ता बिचको मध्यस्थता गर्ने काम वाणिज्य ब्याङ्कले गरिराखेका हुन्छन् र वाणिज्य ब्याङ्कको यो वित्तीय मध्यस्थताको काममा सहयोग पुर्याउने किसिमका फाइनेन्सियल एक्जिलरीको विकास गर्ने, स्थापना गर्ने, सुदृढ गर्ने कुराहरू गर्दा यो क्रेडिट फ्लो, यो कर्जा प्रवाह पनि बढ्ने हुन्छ। त्यसैले अबको चुनौती भनेको सम्पत्ति व्यवस्थापन कम्पनी खडा गर्ने, त्यो स्थापना गर्नतर्फ एउटा फाइनेन्सियल एक्जिलरी निर्माण गर्ने, अनि तपाईँको यो भनौँ न निक्षेप सुरक्षणका, निक्षेप सुरक्षण त अटोमेटिक नै हुन्छ, कर्जा सुरक्षणलाई पनि अलिकति केही क्षेत्रको लागि अटोमेटिक हुने हिसाब किताबको, स्वैच्छिक होइन कि अटोमेटिक हुने हिसाब किताबको व्यवस्था हामीले अगाडि बढाउनुपर्छ।
हजुर
अब कर्जा सूचना केन्द्रलाई अझै बलियो पार्नु पर्ने हुन्छ र हामीले यो पनि सोच्नुपर्छ, लघु वित्त जस्तो बचत तथा ऋण सहकारी जस्तो हालतमा ब्याङ्कहरूलाई पुर्याउनु पनि हुँदैन। अब लचिलो लचिलो भन्यो, कर्जा प्रवाह भन्यो, त्यसको हालत बचत तथा ऋण सहकारी, आज एउटा ब्याङ्क डुब्यो, अर्को ब्याङ्क डुब्यो, अब आयोग गठन गर, अनि सुझाव देऊ, अनि कार्यान्वयन नगर्ने, त्यस्तो यो बचत तथा ऋण सहकारीको अवस्थामा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी पुर्याउनु हुँदैन।
हजुर
अहिले लघु वित्तको जुन हालत छ, अब कर्जा दिनै नसक्ने, बन्दै गर्नुपर्ने, स्ट्याग्नेटेड बचत तथा ऋण सहकारीमा कैयौँ लाखौँ लाख नेपालीहरूको निक्षेप खाएर भागिराखेको अवस्था छ। त्यो अवस्था वाणिज्य ब्याङ्कमा आयो र 62 खरब आम नागरिकको जुन निक्षेप छ त्यसको सुरक्षा होइन कि ल धितो छ, अब फलानु छ, कर्जा पाम, त्यसको प्रयोजन थाहा छैन, ऋण।
त्यो लघुवित्तमा त होइन, त्यो सहकारीमा होला होइन सर? लघुवित्तमा त्यस्तो समस्या छैन होला नि?
अब लघु वित्त पनि अहिले ऋण दिन सक्ने अवस्थामा छैन,
ए हजुर,
अब स्याचुरेसनमा पुगेको, स्ट्याग्नेटेड अवस्थामा पुगेको, कर्जा प्रवाह बढ्न सकिराखेको छैन। त्यहाँ पनि 62 लाख नेपालीहरू त जोडिएका छन् नि लघु वित्तसित। अब 74 लाख त बचत तथा ऋण सहकारी संस्थाहरूसित जोडिएका नेपालीहरू छन् नि। अब ब्याङ्कबाट कर्जा नपाउनेहरूले, धितो नहुनेहरूले त कर्जा लिने भनेको लघु वित्त हुन्, बचत तथा ऋण सहकारी संस्थाहरू नै हुन्। अब यी दुईटा वित्तीय संस्थाहरू अहिले अलि नराम्रो स्थितिमा हुँदा अहिले लघु तथा साना उद्यमीहरूले कर्जा नपाएको, आम नागरिकहरू निराश भएर विदेश पलायन हुनुमा लघु वित्तको अवस्था पतला हुनु र यो सहकारी संस्थाहरूको हालत पनि खराब, ज्यादै खराब हुनुको कारण पनि हो। त्यो अवस्थामा वाणिज्य ब्याङ्कहरूलाई, विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई पुर्याउनु हुँदैन। एउटा सन्तुलित हिसाब किताबको कार्यहरू अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा म सुझाव दिन चाहन्छु।
हस् सर, आजको कुराकानीका लागि म अर्थविद अर्थशास्त्री नरबहादुर थापा सरलाई धन्यवाद दिन चाहन्छु। सेयरपुर च्यानलको लागि जुन समय दिनुभयो सर, यसको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। नमस्कार।
नमस्कार सर, धन्यवाद।